बागलुङ जिल्लाको सदरमुकाम बागलुङ बजारदेखि करिब 75 किलोमिटरको पश्चिममा पर्ने गलकोट नगरपालिका वडा नम्बर 10 साबिक पाण्डवखानी गाविस 1 र 2 नम्बर वडा मिलेर करिब 140 घरसहितको बस्तीको नाम हो रमुवा। यो समय सरस्वती युवा क्लब रमुवाले खेलकुद तथा साहसिक पर्यटनलाई जोडेर नजिकै रहेको 20-25 घार जति भिर माहुरीलाई मह निकालेर महोत्सवको रूपमा मनाउन गइरहेको छ। यो सामाजिक सञ्जालहरूमा भिर माहुरी निकालेको धेरै नै देख्यौँ र हामीलाई पनि यो कस्तो हुँदो रहेछ भनेर नजिकबाट हामीले त्यसलाई अवलोकन गर्नको लागि रमुवातर्फ लागिरहेका छौँ। मसँग यात्रा गर्ने साथीहरू प्रकाश सर, रबिन सर, बसन्त भाइ अनि रमुवासम्म पुर्याउने र फेरि बागलुङसम्म छोड्ने जिम्मा भने गुरुजी रामशरण तिमिल सिन्हाले लिनुभएको छ। विगतका भिडियोहरूमा मैले सबै साथीहरूसँग यात्रा गरेको ब्लगहरू राखिसकेको छु। अब पनि त्योभन्दा अझै रमाइलो हुने र अविस्मरणीय क्षण बन्नेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मिस्टर खिनम्यान युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनु होला र मन परे लाइक, सेयर, कमेन्ट गर्न पनि नबिर्सनुहोस् है। बागलुङ बजारदेखि घोडाबाँडे हटिया हुँदै मल्मसम्म मध्य पहाडी लोकमार्ग भएर यात्रा तय गर्नुपर्ने हुन्छ। मल्मबाट मध्य पहाडी लोकमार्गलाई छोडेर पाण्डवखानीको मार्ग अगाडि बढ्नुपर्ने हुन्छ। समग्रमा बागलुङ बजारदेखि पाण्डवखानीसम्म जीपमा 5 घन्टा जति यात्रा गर्नुपर्ने हुन्छ। साबिकको पाण्डवखानी गाविसभित्रै पर्ने रमुवा भौगोलिक हिसाबले विकट मानिँदो रहेछ। अहिले बाटोको अवस्था अलि बढी अफरोड जस्तो मानिएको छ। बिस्तार बिस्तार चलिरहँदा बाटोको वरिपरि देखिने सुन्दर दृश्यहरू, फुलहरू अनि फलहरूले गर्दाखेरि हामीलाई बाटो काट्न सहज हुँदै गरेको छ। हामी 1.5 घन्टा जतिमा रमुवा गाउँ प्रवेश गर्दछौँ। हेलो साथीहरू, गुड मर्निङ, नमस्कार अनि मिस्टर खिनम्यान युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। बागलुङ जिल्ला गलकोट नगरपालिका 10 रमुवाको यो ठाउँबाट, सुन्दर बस्तीबाट, एकदमै सुन्दर छ यो बस्ती चाहिँ। आज तपाईँहरूलाई आश्चर्य भयो होला के आउँदैछ त भनेर। आज हामी तपाईँहरूलाई यो रमुवामा भएको भिर माहुरी शिकार विशेष तपाईँहरूलाई देखाउँदैछौँ, म्याड हनी हन्टिङ। हामी यो हिजो बागलुङबाट तल गाउँमा आएर बसेका थियौँ। अहिले बिहानै 6:30 जस्तो भयो। माथि चाहिँ हामी हनी हन्टिङको स्थानतर्फ लागिरहेका छौँ। यहाँ दाजुहरू आफ्नो आफ्नो प्रिपेयर गर्दै हुनुहुन्छ अनि हामीले त्यहाँ गएर हनी हन्टिङ गर्दाको सम्पूर्ण प्रक्रियाहरू तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ। हामीले पोहोर सालको ताराखोला गाउँपालिका 3 हिलमा भएको म्याड हनी हन्टिङ पनि भिर माहुरी पनि तपाईँहरूले राम्रोसँग हेर्नुभयो, मन पराइदिनु भएको थियो, धेरै खुसी लाग्छ। धेरै धेरै धन्यवाद माया गर्नुभएको अनि सपोर्ट गर्नुभएकोमा। अझै माया र सपोर्टको खाँचो छ, कन्टिन्यू गर्दै गर्नुहोला। अनि मेरो यो मिस्टर खिन्मे युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि अगाडि बढ्नुहोला है। Stay tune with nature and culture भन्ने प्रकृति र संस्कृतिसँग रिलेटेड भिडियोहरू हाल्छु कि हनी हन्टिङसम्म यही भिर माहुरीकै कुराहरू, जसरी उहाँहरूले यो 2 वर्ष जति भएछ क्या अरे है यो महोत्सव लागेको।
हजुर। मलाई ठ्याक्कै या महोत्सव अघिल्लो वर्ष त लागेन, योभन्दा अघिल्लो वर्ष लगाउनु भयो होइन महोत्सव चाहिँ जस्तो लाग्छ।
हजुर
म त त्यतिखेर त आउन पाइनँ, नआउँदै गर्दाखेरि पनि यो कार्दै गर्दाखेरि उहाँहरूले अथवा हनी हन्टिङ महोत्सवको रूपमा पनि अघिल्लो वर्ष त त्यस्तो व्यापक प्रचारको रूपमा लिनु भएन जस्तो लाग्छ भने म आफै उपस्थित हुँदाखेरि पनि त्यही पाहुनाहरूलाई अब प्रसादको रूपमा ग्रहण गर्ने जस्तो हिसाबले चाहिँ सबैलाई यसो होइन त्यही मञ्चमा अथवा त्यही वरिपरि खुवाउनु के अरे खुलाउनु भएको थियो।
हजुर, लिनु भएन। हजुर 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 हजुर
अहिले यो वर्ष चाहिँ मौसमले पनि साथ दिएको अवस्था, साथसाथै अब मौरीहरू पनि अलिक प्रशस्तै भएको भन्ने हिसाबले साथीहरूले खेलसँगै जोडेर भनौँ न यहाँको अब यो सरस्वती युवा क्लबले खेलसँगै जोडेर चाहिँ यसलाई हनी हन्टिङको रूपमा लिनुभयो र हामीले यसलाई पनि अब ठिकै छ होइन, यो राम्रै हो।
हजुर हजुर हजुर
यो जसले अब आन्तरिक पर्यटकसँग एउटा पाटो हो, अर्को यसले यो ठाउँको प्रचार प्रसारमा पनि एक खालको भूमिका खेल्ने अपेक्षा र आशा पनि हो हाम्रो होइन। भोलि अब होला नहोला एउटा पाटो रह्यो र एउटा यो अलि जोखिमको खेल पनि हो होइन।
हजुर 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 हजुर, एकदम एकदम एकदम
जस्तै अब हामीले त देखिया छ होइन पहिलेदेखि अब यो पहरामा मान्छेहरू पिङमा जस्तै जोखिम रूपमा हुर्ले के अरे उर्लेर वार्की पार गरेर डग ठोक्दै जाने कुराहरू हामीले देखेको छौँ, सबैले त देखेका छैनन् प्रत्यक्ष रूपमा, सुनेर भएन।
हजुर हजुर, छैन नि, सुनेर त भएन।
त्यसो हुँदाखेरि योसँग हामीले साँच्चीकै भन्दाखेरि एउटा कुरा त अब यो स्वास्थ्यको हिसाबले पनि अब यो जुन भिर माहुरीहरू चाहिँ उपयुक्त पनि हो भन्ने कुराहरू पनि अब यो अलि सुनिन्छ।
तपाईँ यता हो?
मेरो यहाँ यो बत्ती मार्ने बाल्ने।
ए बत्ती बनाएर ल छिटो, त्यसो भए नेटवर्क आउने गराउनुहोस्।
ल ल ल।
स्थानीय बिजुलीले यहाँको टावर चाहिँ सञ्चालन हुने भएकोले यो बत्ती बन्द गरेपछि मात्रै बल्ल नेटवर्कलाई भरपुर मात्रामा चार्ज पुग्ला र नेटवर्क छोडिनेछ। यति बेला नेटवर्क चाहिँ अफलाइन छ पुरै।
गोरे ए त्यही हो म।
ओ त्यही हो म।
अनि हामी जाने बाटो चाहिँ कहाँनिर छ त?
हामी जाने यही बाटो जाने हो, त्यो होटल त्यही सरसर गइरहेको छ फेरि उहाँबाट गएर यस्तो जाने।
माथि चढ।
ए अँ, त्यो काला काला मौरी पनि देखिसक्यो चाका होइन?
उहाँ त्यहाँबाट पनि देखिन्छ, त्यो गइरहेको यसो खोलै खोल जाने माथि
अनि भरे दिउँसो नाचगान हुने चाहिँ कहाँनिर?
त्यो वातिर हुन्छ सब।
त्यो मदेखि
उहाँ जानुहोस् त, उहाँ सब मै ऊ छ क्या, यस्तो लपेट छ मैदान
त्यो म काट्नेदेखि वरिपरि कति पनि
अनि नाचगान पनि हुन्छ उहाँ?
हुन्छ।
त्यस्तो हो?
बाजा आउने भन्ने छ यता खोलाहरूदेखि।
ए हो र?
त्यसको लागि चाहिँ मोजोहरू बनाउने छ कि बनाएको छ।
ए ल गुड, त्यतै भए त मलाई आउँदै गर्नुहोस्। साथीहरू, यो ठाउँमा चाहिँ यो स्लेट ढुङ्गाको पनि प्रचुर सम्भावना अथवा धेरै छ जस्तो देखिन्छ यहाँनिर। यसरी साथीहरू अगाडि गइसक्नु भएको छ, कति साथीहरू आउँदै हुनुहुन्छ। म भने बिस्तार बिस्तार यो प्रकृतिसँग रमाउँदै अनि थोरै थोरै आफ्नो क्यामेरामा कैद गर्दै अगाडि बढ्दैछु। ऊ त्यो तल चाहिँ रमुवाको गाउँ बस्ती छ भने हामी यही खुलै खोल बाटै बाटो हिँड्दै हिँड्दै आएर यहाँनिर पुग्यौँ हामी। ऊ त्यो धुवाँ भएको ठाउँ चाहिँ त्यो आजको हन्टिङ स्पोट हो। त्यहाँनिर हामी देखिन्छ कालो कालो 1 2 3 4 5 6 7 8 9 11 12वटा जति त्यहाँ माउरीहरू रहेछन्। हो गाइज, हेर्नुहोस् त यहाँनिर यो हेर्दाखेरि अचम्म लाग्ने अनौठो लाग्ने खालको चिज चाहिँ पराङ हो। यो चाहिँ सबभन्दा मजबुत तरिकाको भिरमौरी काट्नको लागि भर्याङ हो यो, तर स्थानीय भाषामा पराङ भनिन्छ होला। यो चोयाकै किन बनाइन्छ भनेपछि त्यहाँ आगो लगाउँदाखेरि प्लास्टिकहरूको भयो भने त आगो लागेर चुड्न सक्छ। यसमा त उसै त यो पानीमा भिजाएर एकदमै मजबुतसँग चाहिँ बलियो बनाएर यो सर्टिफाइड भएपछि अनि म निकाल्न चाहिँ सजिलो हुनेछ। यहाँ चाहिँ यस्तो थुप्रै छन्, 1 2 3 4 5वटा जति छन्। यो पोहोरको पनि रहेछ, अहिले पनि बनाएर अहिले पनि मिसाएर बनाइएको रहेछ। यसको नाम पराङ है साथीहरू। यो कल कल बगेको पानी चाहिँ खानुपर्छ यसरी। नाइस, चिसो छ। त्यहाँ माथि भिरमौरीको चाकाभन्दा तल भिरको जराबाट त्यो धुवाँ छोडेपछि गुनुनुन्न गरेर माउरीको आवाज चाहिँ मैले यहीँ सुनिरहेको छु कि यति डेन्जर आवाज आइरहेको छ भने त्यहाँ कसरी चाहिँ त्यसको शिकार गर्छन् होला त। तपाईँहरूलाई आज पनि फेरि मजाको एडभेन्चर तरिकाको यो शिकार चाहिँ देखाउनेछु। यस्तो यस्तो सामानहरू यहाँ बाटो बाटोमा राखिएको छ। यो सामानहरूको बारेमा अहिले चाहिँ त्यहाँ चाहिँ यो चाहिँ पक्कै निकाल्ने होला, यो काट्ने होला हो, यो चाहिँ काट्ने रहेछ। के के भन्छन् यसको नाम चाहिँ अहिले विस्तृतमा बुझाउँला।
जति हो तपाईँहरूको
कति बाजे पालोबाट, बाजे जिजू पालोबाट काटेको नि, बाजे पालोबाट पक्का काटे।
कति पुस्ता भयो भन्नु न, के को साल, कति पुस्ता? बाजे बाउ नाति 3-4 पुस्ता भयो। कति साल कुरा सर्नु?
3 पुस्ता, ए मसित 3 पुस्ता जान्छ।
उबा
म त हिजो बाजा बज्ने सुन्थेँ माथिबाट।
ल पूर्वको मान्छे मलाई आज चाहिँ निकै ठुलो मौका मिलेको छ। भिरमा आफै आफ्नै आँखा आफ्नै हात खुट्टाले।
तपाईँको यो शुभ साइत हो जस्तो छ नि।
हजुर आज मेरो निकै राम्रो साइज परेको जस्तो छ।
यो उकालो चढ्दै गर्दा त माउरीले लागेको धुवाँ त हामीलाई पनि लाग्ला जस्तो भइसक्यो, लाग्यो। यो पसिना आइरहेको भए पनि यहाँ चाहिँ यो मौरीको आक्रामक प्रस्तुतिले हामी चाहिँ एकदम डराएको अवस्था हो। यो आमामामामा यहीँ नजिकै नजिकैबाट रहेछ नि त, आइरहेछ यार यता यता पनि। मेरो हिलोमा देख्नु भएको थियो नि, एक सर्ट दिएको कि आँखा जति चिम्मै भएको थियो नि। यहाँ चाहिँ त्यस्तो नहोस्, सबैको कामना गरिदिनुहोस् है मलाई, किनभने मसँग सेफ्टी भन्ने केही पनि छैन। यो कालो र रातो भन्नेमा झन् एकदमै छिटो आक्रमण गर्ने गर्छ अरे यो माउरीको जातले। अन्तत हामी यो भिर माउरीको स्पोटमा पुगिसक्यौँ। अब यहाँ चाहिँ हामी देख्न सक्छौँ लडाइँमा होमिनु भएको छ साथीहरू चाहिँ। ओ बा डेन्जर मौरीको यो आक्रामक आवाज चाहिँ सुन्नुभएकै छ होला। एकदमै टाउकोमा आक्रामक तरिकाले आइसक्यो यार। यहाँदेखि लगाएको आगोको धुवाँले त्यहाँ चाहिँ माउरीहरू रन्थनिएको अवस्था छ। यिनीहरूलाई यो धुवाँ लगायो भने रक्सी खाएको जस्तो लाग्छ अरे। अनि यहाँ चाहिँ भिरालेहरूले यो चाका निकाल्नको लागि सजिलो हुने भएर यहाँ चाहिँ धुवाँ लगाइसक्नु भएको छ बिहानै आएर पनि। यहाँ चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 20 22 घार जस्तो मैले देखेको छु। यहाँ छ त कति छ थाहा भएन।
सेफ्टीमा यति मात्र हो मसँग चाहिँ, अरू केही पनि छैन। आँखा चाहिँ बचाउनु पर्छ जसरी पनि, बाँकी चाहिँ गजब छ। यसमा चाहिँ माथि गएर त्यो चाका निकालेपछि अनि यो टोकरीमा उद्धार गर्ने हुन्छ। अझै धुवाँ लगाउँदै हुनुहुन्छ। यो चाहिँ पुवाको जाबो, यो चाहिँ यो धेरै पहिलाको यो चाहिँ झोला हो।
मान्छे छैन तर कसले जाने पढाङ?
अहिले चाहिँ झोला भनेर प्रयोग गरिन्छ, त्यो बेलामा पुवाको। यो भाँगोको पुवा, भाँगोको पुवा हो के को पुवा हो यो? सिस्नोको पुवा, अल्लोको पुवा।
होइन आगो लाग्ने होइन, डबल गए केही फरक परेन।
बिराले हो होइन?
भिराले होइन,
भेडाले बराबर है, सब पराङ सेटल गरिदिएर बल्ल चढ्ने ऊ।
बिरा को चाहिँ चढ्नुहुन्छ उहाँ? ए ए
ओ उहाँ बसे टोपी नलाग्यो हट माउ भेडाले त्यहाँ त
ए अँ
टोप्लो लगाएर बसेको उहाँ भिराले।
अँ।
म भेराले नडरै बस्नु भएको
अनि पराङ
यो भिराले कुखुरा
पढाइ आउँदैछ।
चाहिँ कताबाट लैजाने त फेरि?
तान्ने
यहाँबाट त कहाँबाट चढ्ने त मान्छे फेरि?
उता जाने हो।
उताबाट उक्लिने हो। ओहो हो हो, डेन्जर छ यहाँ चाहिँ, एकदमै प्रिपेयर गरिरहनु भएको छ। तलबाट पराङ आउँदैछ, त्यो अगाडि देखाएको थिएँ मैले त्यो खोलामा भिजाएको पराङ। त्यो पराङ आइसकेपछि यहाँबाट सानो डोरीले बाँधेर अनि माथि यो पराको माथि ल पुऱ्याएपछि अनि बल्ल त्यहाँ बाँधेपछि बल्ल त्यहाँबाट चढ्ने भन्ने छ। समय चाहिँ लाग्नेछ। यस्तै छ यहाँको अवस्था चाहिँ। धेरैजना त आउँदै पनि हुनुहुन्छ, भिरालीहरू जस तयारी अवस्थामा हुनुहुन्छ। केही अप्ठ्यारो चाहिँ छ। अनि पूजा गर्ने व्यवस्था गर्दै हुनुहुन्छ?
हजुर हजुर, यी अब
सधैँ चाहिँ पूजा गर्नुहुन्छ यहाँ?
सधैँ
यहाँ पूजा चाहिँ के को लागि गर्नुहुन्छ नि खास?
भूमि
ए भूमिको लागि।
वन भएर भिर भूमि भनेर पूजा गर्ने।
ओहो हो,
भ्यौसान साँची राख्ने, कालिका वनदेवी साँची राख्नुपर्छ, त्यसरी पूजा गर्ने।
हजुर।
बल्ल बल्ल यो कामदार भेडाले छाटिने माथि।
ओहो ओहो। अनि यो भिराले जति सुरक्षित हुन्, अझै धेरै आगामी वर्षहरूमा मौरी धेरै आउन्, धेरै मह परोस् हो।
हो त्यही हो,
अनि कस्तो छ त पोहोरभन्दा अहिलेको यो मौरी धेरै छन् कि उत्तिकै हुन् कि कम छन्?
बोरी नै छ।
पोहोरको भन्दा बढी नै छ।
बिस काट्यो भने कोरी पूजा गर्दा पाठा हाल्नुपर्छ, अघि पछि भालेले काम चलाइन्छ।
ए हजुर हजुर। 20 घारभन्दा तल छन् भने यो भिरमा भाल के अरे 20 घरभन्दा तल छन् भने भालेले, 20 घरभन्दा माथि भयो भने पाथा।
भालेले हजुर पाठा, पाठा भाले
अनि त्यो पाथा भाले चाहिँ व्यवस्थापन कसले गर्छ नि?
यहीँ गाउँ समितिले गर्छ।
गाउँ समितिले त्यो पाथाहरू दिन्छ है।
हजुर।
ओहो गजब। यहाँ चाहिँ धार हाल्ने के को गोबर हो नि यो अङ्कल?
यो गाईको गोबर
गाईको गोबर। मौरी।
हेर्नुहोस् है, यहाँ चाहिँ पाठाको अब बोली दिएर खुन राखिदिने है। रक्सी खाने मान्छेलाई कोही चाहिँ लड्ने चाहिँ यो त्यसलाई गरिन्छ, कोही चाहिँ असो गरेर डस्सु भन्छ नाक भएर क्या, कोही चाहिँ खान्छ ए ल ल गरेर पल्टिन्छ, त्यही चल्यो यिनलाई
ए अँ यो माउरीलाई चाहिँ यो धुवा लगायो भने चाहिँ त्यो हुन्छ भनेर एक्सपिरियन्स दिनुभएको है।
लाथिन्छ।
पुजारी बाले
हुन्छ कि रे?
तयारी गर्दै हुनुहुन्छ तपाईँ भिराले चाहिँ हो है?
यहाँ म बनाइदिने बिरालो चाहिँ।
भिराले सहयोगी पुजारीको सहयोगी।
कति साल भयो नि तपाईँले यसरी भिरालेको रूपमा पराङमा झरेको, मह काटेको?
म त खास धेरै पहिला चढेको थिएँ एकचोटि, यो उसको म 16-17 वर्ष हुँदा।
हजुर।
त्यहाँपछि चाहिँ मेरो बाउ चाहिँ पहिला मेन भिराले चाहिँ हो, अनि बाउ बुढो हुनुभयो, म चाहिँ यसपालिबाट चढेछु।
ए हजुर।
अनि पहिला चाहिँ चढेको थिएँ।
ए पहिला पनि चढ्नु भएको छ। नाम चाहिँ के हो नि हजुरको?
मेरो चक्रबहादुर राणा
घर चाहिँ यहीँ नै हो है?
घर यही हो।
कस्तो अनुभव हुन्छ माथि चढ्दाखेरि? अहिले डर सुरुमा कस्तो हुन्थ्यो?
सुरुमा त डर लागे जस्तो हुन्छ, पछि पछि बानी पर्छ, केही जस्तो लाग्दैन।
यो ऊ त्यो काट्दै गरेको के हो नि अङ्कल?
यो काप्रा
काप्रा हो
हङ्से बनाउने,
के त्यो हङ्से भन्ने के काम गर्छ, के को लागि प्रयोग गर्नुहुन्छ नि?
माथि मौरीले घार छोडेन भने धुवाँ लगाएर त्यसमा सेउला बस्छ, धुवाँ लगाएर मौरी मटाउनु।
हजुर हजुर हजुर। यो चाहिँ विष हो, मेरो क्यापमा चाहिँ गाडेर छोडिसक्यो। यो छोडेपछि माउरी चाहिँ मर्यो। साथीहरू, सेफ्टीको लागि यो चाहिँ अन्तिम विकल्प रह्यो मेरो लागि। अब यसरी चाहिँ यो भयो भने त धेरै हदसम्म सेफ्टी रहनेछु म चाहिँ है।
तपाईँले यो असै फेरि ढाक्ने हो यसो
अलि आँखा सानो रहेछ क्या है, आँखा सानो रहेछ।
हो, आँखा सानो छ,
यो पनि गर्न सकियो अहिले लास्टमा।
दुध घिउ लाइट बनाइहाल्नु।
यता साथीले पनि लगाइरहनु भएको छ, उहाँको कपी गरेको, कपिराइट नलागोस् मलाई।
मेरो च्यानलमा त हानिदिन्छु कपी।
अब के बनाउँदै हुनुहुन्छ?
अब यो प्रसाद बनाउने।
ए घिउ राखेर लगाउँछु है मैले पनि हातहरूमा। ल यो डिजेल होइन, डिजेल रहेछ।
हजुर
डिजेल लगायो भने यो माउरीले झट्टै आक्रमण गर्न सक्दैन भन्ने चाहिँ कुरो आयो। बरु लगाउने फेसमा पनि,
डिजेल लगाउनु त
फेसमा लगाउने बरु केही भएन, तर सुनिनु चाहिँ भएन।
टोप फाल्नु त जम्मै लगाउनुहोस् सबै।
टोपी यस्तो टोपी
केही त्यही माथि लगाउनु, केही फरक फाल्ने होइन नि त। ल मिनेर हात पनि जतासुकै लगाउनु, कपडा हो नै।
ल धन्यवाद है डिजेलको लागि।
मौरी बराल्ने होमसे।
प्रसाद चढाउनको लागि खोप्ला भन्नुभयो, खोप्ला यसरी यहाँ चाहिँ प्रसाद राखेर देउताहरूलाई थानमा राख्ने चढाउने। के बनाउँदै हुनुहुन्छ हजुरहरूले यता?
हामीले हजुर यहाँ चोया क्षेत्र यसो चाहिने सामानहरूलाई गराएछ हजुर।
हजुर, माथि मह निकाल्दाखेरि चाहिने डोरीहरू बनाउँदै हुनुहुन्छ।
हजुर हजुर, चोया त्यहाँ बाँध्ने, घाँस बाँध्ने, त्यहाँ यसो भिरमा बाँध्न पर्छ रसी ससी बाँध्न चाहिने।
ए ए ए भनेपछि केही समय लाग्छ होला अझै तयारी गर्दै है?
लाग्न अब माथिबाट पूजा गर्नु पर्यो पहिला, पूजा नगरेर हुन्न, पूजा नगरे फेरि भिरालेलाई काम डालै, काम डालै परा ढन्नै मरेन हजुर।
ए ए अप्ठ्यारो पर्न सक्छ।
यहाँ ठुलो ढुङ्गा पऱ्यो, ढुङ्गा उछेतिर हजुर,
के भएर नि? ए ए ए माथिबाट है?
माथिबाट होइन यहीँबाट हो, म त आएको छैन त्यहाँ त्यति बेला ठुलो ढुङ्गा उछेतिर गाग्री तिनी बाल्टीको मौसम जम्मै खतम पारे।
ए ए ए
मान्छे बच्चेन नै, मान्छेलाई एकदम छुवा पऱ्यो, टिकाराम बाजेलाई पनि।
मेरो नाउँ चाहिँ भीमबहादुर शेरचन हो।
हजुर
मेरो घर चाहिँ नि गलकोट नगरपालिका वडा नम्बर 8 थाले पोखरा भन्ने पर्दछ र म हाल अहिले चाहिँ नि पोखरा बस्छु।
हजुर,
हजुर हजुर,
पोखरामा बस्नुहुन्छ। यही भिर माहुरी नै हेर्न भनेर यहाँसम्म यसैको लागि नै आउनुभयो?
त्यत्तिकै लागि नै आएको हो, यसैको लागि। हजुर हजुर, पहिलोचोटि
पहिलोचोटि आएको हो यो भिर माहुरीमा। कस्तो अब आशा गर्नुभएको छ तपाईँले, के हुन्छ होला भन्ने हुन्छ नि उत्सुकता?
उत्सुकता हो। अब यहाँ चाहिँ नि खास रमुवामा यस्तो भिर माहुरीहरू हुन्छ भन्ने कुरा त हामी पहिला पनि सुनेका थियौँ है।
हजुर हजुर
अब अहिले चाहिँ नि अब सुनेर मात्रै नभएर प्रत्यक्ष आफ्नो आँखाले नै देख्न पायौँ भने हुन्छ होला, राम्रो हुन्छ होला जस्तो लाग्यो।
हजुर हजुर हजुर
अनि तलैबाट धेरै साथीहरूले चाहिँ नि भो त्यहाँ नजाउँ, जान सकिँदैन, यस्तो अप्ठ्यारो उकालो, फेरि त्यहाँ गएपछि मौरीले पनि टोक्छ होला भन्ने कुराहरू भएर केही साथी त फिर्ता पनि हुनुभयो, पारी चौरमा गएर बसिरहनु भएको छ।
हजुर उकालो, हजुर हजुर ए
अहिले यहाँ आएर यसो हेऱ्यौँ प्रत्यक्ष।
हजुर
अब मदेखि यहाँबाट कति 10 हातको डिस्टेन्स होला, त्यहाँ जम्मा जम्मी 10 हातको डिस्टेन्स होला।
जम्मा जम्मी
यति नजिक चाहिँ नि हामी बसिरहेछौँ र बडो खुसी लागिरहेछ।
हजुर
एउटाले त यहाँ टोकी पनि हाल्यो,
टोकी पनि हाल्यो, तपाईँलाई थेरापी भयो।
र साथीहरूले भन्नुभएको थियो बाटोमा टोकी हाल्यो भने पनि तपाईँ नचलाउनुहोस् है, त्यसलाई नछुनु होला भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर
अनि टोक्यो आफै गयो र पछि यहाँ खिल चाहिँ नि रहिरहेको रहेछ।
गयो। हजुर
अनि साथीले एकजनाले यहाँ ऊ निकालिदिनु पनि भयो है।
हजुर
र के अरे यो मौरीले टोकेको भए तापनि टोके जस्तो फिल भइरहेको छ नि, अझ एक दुईले टोके पनि आनन्द आउला जस्तो लागिरहेछ।
हजुर टोक्छ पनि सायद, भर्खर त सुरुवात छ।
त्यही भएर यहाँ साथीहरूले चाहिँ नि डिजल दिनुभयो। अनि डिजलहरू लाएर हातमा डिजल लाउने, मुख यताउति चाहिँ पुरा शरीरभरि चाहिँ डिजल लाएर बसिरहेछौँ।
हजुर हजुर
त्यसपछि चाहिँ नजिक पनि आइरहेको छैन अहिले। सायद यसो सेफको होला, यो अहिले जाली पनि लगाइरहेको छु मैले, हो सायद गनाएर होला, त्यो अलि नजिक नजिक पनि आइरहेको छैन।
तिनीहरूलाई गनाउँछ होला सायद डिजेलहरू।
हजुर भन्नुहोस्।
त्यही त, अब साथीहरू तलै बसिरहँदा होइन, साथीहरू माथि जानु हुँदैन, धौ भयो यताउता भनिरहँदा तपाईँ यहाँ आउनु भएको रहेछ, खुसी लाग्यो मलाई चाहिँ।
ल हजुर,
किनभने अब हामी यहीँ आउन नसके त त्यहाँ त्यस्तो भिरमा, यस्तो असाधारण भिरमा चाहिँ कसरी काट्लान् त नि, त्यो त हामीले त रियल आँखाले हेर्नु पऱ्यो नि त होइन।
एकदम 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 खाने भन्दा पनि हेर्ने हेर्ने।
त्यही नै हो तपाईँको मतलब चाहिँ, खान त जेसुकै होस् होइन, हेर्ने त्यो चाहिँ गुड छ अङ्कल।
हजुर हजुर।
खोप्लामाथि अर्को चामल अनि बत्ती कपनी समेत राखेर एकदमै अन्तिम अन्तिम चरणमा पुगिसकेको छ है। यहाँनिर हामी यसरी देख्न सक्छौँ।
ए बसे अब देवी देवताको जग्गे।
जग्गे बसे।
अब यहाँ धुपम दिपम धजी अक्षती गरेर बलिदिने। यसमा चाहिँ भीषण धनको धनी, सुन्नुभयो बुझ्नुभयो, श्री लक्ष्मीले बास गरिदिन् भनेर यहाँ चाहिँ धुपम दिपम गर्ने है।
हजुर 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 हजुर,
यहाँ चाहिँ बलिदिने भिर भूमि वन बहेरी भनेर।
त्यसैको लागि जग्गे बनाउँदै हुनुहुन्छ।
हजुर, यी यहाँ कालिका साँची राखेर साथीहरूलाई भिरमा छोडिदिने।
ओहो,
यो परम्परा पुर्खेलले गरेको चलन गर्नै पर्यो।
गर्नै पर्यो हजुर।
हजुर, छुट्टै अलग्गै राख्नुपर्छ यिनलाई, यिनी रक्सी पानीसित मिल्दैनन् नि।
वनदेवीलाई फेरि छुट्टै हो। ओहो, ओ बा, यहाँ चाहिँ यसले तोक्न सक्छ है, मलाई आक्रमण गर्न सक्छ। यो मौरी आएर बसेको अवस्थामा यसलाई चलाउन धक्का दिनु हुँदैन, किनभने त्यसले चाहिँ असहज महसुस गर्यो भने तोकिहाल्ने अवस्था हुन्छ उसको।
नयाँ चाहिँ लिएर आऊँ, नयाँ चाहिँ।
झापा अब माथि गएर यसमा चाहिँ चाका हालेर तल झार्ने हो यसमा, होइन? यसमा प्लास्टिक लगाउनु पर्दैन।
हेर्नुहोस् अब यी रोटी रोत नैवेद्य पूजा सुरु भयो।
पूजा सुरु भयो।
नपुगे यहीँ कहाँ दिन्छ जा।
अब उहाँहरू कहाँ जाने? पराङ लिएर माथि जाने?
सुत्केरी लगाएर अब हिँड्न लाग्यो टिम उता हेर्नुहोस्।
ए ए ए, यहाँनिर यसको नाम चाहिँ के हो नि?
यसको नाम सुथरी।
सुथरी। यो सुथरी माथि लगेर तल फाल्ने हो, तल फालेर फेरि पराङमा बाँधेर माथि तान्ने हो।
खजाने तल फाल्ने,
ओहो, तान्ने है।
यसमा पराङ चाहिँ माथि तान्ने।
यस्तो खालको यहाँको वातावरण छ। अनि यहाँ चाहिँ तयारी भइसकेपछि हामी चाहिँ माथि एकचोटि त्यो डोरी लगेर जानेहरूसँग ट्राई गर्छौँ, माथि उक्लन सकिन्छ सकिन्न
रन्दिर मखा आउनु पर्छ अब।
टोपी किनेर आउनु कि होइन?
थाहै भएन कि हामीलाई त।
थाहा भएको भए त।
सुमनका
तपाईँले पनि ल्याउनु भयो भने टोपी।
के को टोपी, म त बुङ्गै बसेछु।
त्यही त नि, यस्तो आक्रामक छन् नि यिनीहरू, धेरै आक्रामक छन्।
चर्ने हो हिबा चर्छ माथि जाला के रे।
यता काट्ने चाहिँ यहीँबाट चढ्ने, यता काट्ने चाहिँ माथि।
ओहो, यस्तो बाटोबाट माथि गएर डोरी फाल्नुहुनेछ। गाह्रो छ, त्यसै कहाँ हुन्छ र सिकार भन्ने कुरा। उसै त भिर माहुरीको तल्लो बाटो। निगालो निगालोको झाम्टा रहेछ यहाँ तल तल चाहिँ। परै बाटो उक्लिनु पर्ने हो, परै बाटो उक्लिनु पर्छ कि नजाउँला, फर्क्यो। माथिसम्म त्यो डोरी खसालेपछि बोकेर जानुभएको छ त्यहाँ 12-15 जना जति। अनि त्यो खसालेपछि अनि तल पराङलाई त्यो डोरीमा बाँधेपछि त्यो डोरीले माथि तानेर पराङ चाहिँ स्ट्रेट हुनेछ र माथि रुखमा त्यो पराङलाई बाँधेर स्टेबल बनाएपछि बल्ल त्यो पराङमा झरेर मौरी काट्ने सुरु हुनेछ। अहिले चाहिँ यिनै यिनै प्रक्रियाहरू चलिरहेछन् है। म गजब देखिरहेको छु होला है यो अवस्थामा। ए खै त त्यो
हेलो, यो जाबो
यो चाहिँ जाबो हो यसको नाम। यो चाहिँ सिस्नोको पुवा अल्लोबाट निर्माण गरिएको हुन्छ। यो चाहिँ झोला हो खासमा।
पहिला बाजेहरूले गोरस छैन तल माथिबाट गराउने कि लेकतिर।
लेकतिरबाट अरू त के हुन्थ्यो र, गोरस यही मस यस्तै यस्तै बोक्नको लागि बनाइएको हो। चस्मा पनि लाएर हेर्छु है गाइज म कस्तो हुँदो रहेछ। वाउ, पुरै हेलमेट जस्तो देखिँदो रहेछ त। माथिबाट यो सुतरी झरिसकेपछि तल चाहिँ यो पराङलाई पनि त्यहाँ लक गरिसक्नु भएको छ। यो लक गरेसँगै त्यो पराङलाई माथि तान्नेछन्।
यो चाहिँ पराङ माथि तान्दै गरेको दृश्य हामी देख्न सक्छौँ। यस्तो परा छ होइन, यो पराहरूमा तपाईँको यो मौरी चाहिँ आउने अवस्था कस्तो हुन्छ? यो न्यानो भएर आउने हो कि अथवा यिनीहरू कस्तो वातावरण चाहिन्छ नि यिनीहरूलाई? सबै परामा त हुँदैन होला।
अघि आयो नि यो उधौली उभ्यौली, उधौलीमा हामीहरूको धेरै चिसो हुन्छ, बरफ गिर्छ, हिउँ आउँछ नि।
हजुर।
अब हिउँ ऊ पग्ल्यो भने यो मौसम तात्तिनै गयो भने बल्ल आउन सुरु गर्छ।
चिसोमा चाहिँ आउँदैन।
चिसोमा हुँदैन,
यो हामीले यो मह निकालेसँगै यी मौरीहरू अन्तै जान्छन् कि कतातिर जान्छन्?
जान्छ जान्छ। अब बुढापुरानाको उखान अनुसार यी हामीले यहाँ निकाल्यो भने यो धोरपातान साइडतिर जान्छ भन्ने त्यो सुनिएको, तर आफूले देखिया छैन।
ए, त्यहाँ गएर पनि यिनीहरूले यस्तै चाका लगाएर अनि त्यहाँ पनि काट्ने गर्छन् कि काट्छ तिनीहरूले?
काट्छ काट्छ काट्छ, केही भिरमा काट्छ, केही भिरमा काट्दैन। यो भिर भनेर पनि भएन, कहीँ झिक्ने खालका हुन्छन्, सक्ने खालका, कहीँ नसक्ने खालका हुन्छन्, त्यसरी।
हामी चाहिँ यो साहसिक सिकार अथवा भिर माहुरी मुतु हुनेहरूले काट्ने यो जुन ठाउँमा छौँ, सुरुमुतु भएकाहरूले काट्ने ठाउँमा छौँ। यो रमुवाको थोरै माथि आएपछि यो ठुलो परा छ, देखिहाल्नुभयो। त्यहाँनिर अहिले मह महोत्सव लागिरहेको छ। यो मह महोत्सवले प्राकृतिक रूपमै यत्तिकै यो मह त काटे पनि वेस्ट हुने नै हो, नकाटे पनि काटे पनि नकाटे पनि यसमा त केही छैन। प्राकृतिक रूपमै भएको भएर यसलाई चाहिँ मह महोत्सव आयोजना गर्दाखेरि यहाँ चाहिँ कस्तो खालको प्रभाव परेको छ होला नि सर? हजुरको नाम पनि भनिदिनु होला प्लिज।
यो फल त म गोविन्द पुन मगर, स्थानीय नै हो भनौँ, अब पाण्डवखानीवासी नै।
हजुर
यो सब फल त कस्तो भन्दाखेरि यो महोत्सव एउटा हाम्रो जुन यो पहिला त यो खास यो चलन चाहिँ एउटा सांस्कृतिक रूपमा मनाइएको चलन हो, यो संस्कार थियो, हाम्रो कल्चर थियो यो।
हजुर हजुर
पहिले चाहिँ हाम्रा बुढापाकाहरूले एउटा चाहिँ उधौली उभौली अथवा जाडो अथवा गर्मी लाग्दाखेरि चाहिँ एकपटक चाहिँ काट्ने र यो चाहिँ खानुपर्छ, यो बलियो भइन्छ स्वास्थ्यको हिसाबले भन्ने हिसाबले काट्थे।
हजुर
अहिले चाहिँ कस्तो भने यसलाई व्यावसायिक रूपले चाहिँ प्रवर्धन गर्नको लागि पनि र अर्को आन्तरिक तथा बाह्य पर्यटन भित्राउनको लागि स्थानीय उत्पादनको चाहिँ लाई बढावा दिनको लागि गरिएको महोत्सव हो यो, जो जसले हाम्रो रमुवा पाण्डवखानीको चाहिँ कल्चरलाई देखाउँछ होइन, जो हाम्रो कल्चरलाई चाहिँ विश्व सामु हाम्रो देशका स्थानीय तथा बाह्य समुदायसम्म पुर्याउनको लागि यो हामी हनी हन्टिङ गर्दैछौँ।
हजुर
जो यो अहिलेको यो अस्थायी रूपमा बसोबास गर्ने मौरी हो यो, जो एक हिसाबले मौसम परिवर्तन भए लगत्तै मौसम यो चाहिँ गर्मी संलग्नलाई यहाँ आउने र फेरि जाडो संलग्नलाई फेरि तल औलतिर झर्ने, औल तराई झर्ने भन्ने हुन्छ।
हजुर हजुर।
यिनीहरूको फल त काटे पनि नकाटे पनि यिनीहरू अब केही महिना पश्चात यिनीहरू झर्छन्, आफै झर्छन्, बाह्रै मास यहाँ बस्दैनन् यिनीहरू चाहिँ चिसो
बाह्रै मास बस्छन्, चिसो मौसम भयो भने गइहाल्छन्।
यिनीहरूलाई मौसमले फेभर गर्नु पर्यो।
फेभर गर्नु अनि त्यही हो। र अर्को कुरो मौरी अरिङ्गाल भएका जातहरू भनेका यिनीहरू हाई ब्लड प्रेसर भएको जात हुन्, जसलाई चाहिँ कस्तो भन्दाखेरि बढी यो गर्मी मौसममा चाहिँ यिनीहरूको चाहिँ बढी एग्रेसिभ हुन्छ क्या, एकदमै एट्याक बढी गर्छ क्या।
हजुर
त्यो गर्दा नि यिनीहरूलाई प्रकृतिले चाहिँ समयअनुसार ठाउँ ठाउँ सर्न सिकाएको हो जस्तो लाग्छ कि मलाई वैज्ञानिक हिसाबले हेर्दा पनि। र हामीले चाहिँ जो यो महोत्सव गरिरहेको छौँ, यो महोत्सवले चाहिँ तपाईँहरू एक हिसाबले तपाईँहरू मध्यस्थ हुनुहुन्छ, तपाईँहरूले पनि हाम्रो जुन यहाँको प्रचारलाई जो प्रचार छ हामीले गरेको हाम्रो जो कल्चर छ, जो चाहिँ हाम्रो संस्कृति छ, संस्कार छ, यो संस्कारलाई व्यावसायिक रूपमा चाहिँ प्रवर्धन गर्नको लागि पनि टेवा पुऱ्याइदिनुहुन्छ भन्ने आश लागेको छ हामीलाई एकदमै।
हजुर हजुर। ओके। अनि यो रमुवाको जति पनि आसपासको त कुनै पनि मह त छोडिँदैन होइन, छोडिएको छैन।
छैन छैन छैन।
हामीले सुनेको अलि पहिलादेखि नै काटेर जम्मा गरेर राख्नु भएको छ। कति जति जम्मा गर्नुभएको छ र त्यसलाई चाहिँ जम्मा गरेपछि के गर्नुहुन्छ? एउटा व्यावसायिक हिसाबले पनि एउटा कुरा जोडिसक्नुभयो, के चाहिँ गर्नुहुन्छ नि त्यसलाई?
यो तकरिबन कति छ हामीसँग 1200 लिटर चाहिँ त्यो जम्मा भइसक्यो भन्ने कुरा आएको थियो मलाई।
500-700 होइन, 500-700 लिटर, 500 लिटर जति जम्मा भइसकेको छ।
500 हो।
यो चाहिँ कस्तो भन्दाखेरि हामीले आजै डिस्ट्रिब्युट गर्छौँ। आजै हामीले भोलि जुन हाम्रो तल मेला छ, मेलामा चाहिँ हामी यो सबै त्यहाँ कलेक्ट गरेर इच्छुक व्यक्तिले प्रति लिटर रु 1500 हालेर किन्न सक्नुहुनेछ।
हजुर
र यो एकदमै स्वास्थ्यको लागि बहुत राम्रो छ। यो एकदमै स्वास्थ्यवर्धक चिज हो।
हजुर,
एक हिसाबले इनर्जीको लागि भनौँ न, हेल्थको चाहिँ इनर्जीको लागि पनि, यो चाहिँ शक्तिको लागि पनि र स्वास्थ्यको लागि पनि राम्रो। फलतै यो जुन सुगर प्रेसर होइन, यी हुने चिज व्यक्तिहरूले को लागि पनि सेवन गर्दा चाहिँ कुनै पनि फरक नपर्ने चिज हो। यतिखेर मैले माथि माथि हेरिरहेको छु, कारण त्यो मौरीको घारहरू हेरिरहेको छु। यी मौरीको
कडा।
फेरि यो अलि गर्मी ज्यान भएकोलाई चाहिँ अलि र ग्यास्ट्रिक भएकोलाई चाहिँ अलि गाह्रो चाहिँ हुन्छ है। यो प्युरिफाई गरेन अथवा यसलाई प्रशोधन गरेर खाइएन भने यसले भेट्नलाई भेट्छ राम्रै। जो मैले पनि बेहोरेको छु एक हिसाबले
मैले पनि बेहोरेको छु, मेरो मुटु दुखिहाल्छ।
यो म्याड हनी भन्छ क्या यसलाई, म्याड हनी, यो पागल बनाउने मह भन्ने चलन पनि छ।
म्याडम
यो डकुमेन्ट्री विदेशीहरूले बनाएको डकुमेन्ट्री म्याड हनी भनेर नेपालको हिमालयन के अरे म्याड हनी भनेर चाहिँ उनीहरू डकुमेन्ट्री उच्च भेगमा छ।
छ,
यसले म्याड के कारण के हो भन्दाखेरि हाम्रो जङ्गलहरूमा 108 भन्दा बढीका प्रजातिका चाहिँ हाम्रो जङ्गलमा ऊ छन्, जडीबुटी छन्।
जडीबुटीहरू छन्।
जडीबुटीमा मध्येमा हाम्रो जस्तै गुराँस होइन, अब बिख फुल्छ हाम्रोमा, अब बिखदेखि लिएर चाहिँ तपाईँको तितीपातीदेखि लिएर विभिन्न परे भयो होइन, विभिन्न फुलहरूको चाहिँ रसहरू ल्याउने, महले ल्याउने र त्यसलाई चाहिँ मौरीले तताइसकेर चाहिँ मह बनाइसकेपछि त्यो चाहिँ त्यसले मान्छेको ज्यानै लिने चाहिँ होइन, एकछिन आचो आचो चाहिँ बनाउँछ।
हजुर हजुर, ल्याउने भयो।
अनि एउटा घटना मलाई याद छ, हाम्रो तिलक भन्ने ज्याथरका तिलक पोखरामा यता गाउँबाट लग्यो, खाएपछि केही सिप नलाएर आइस खाँदा पनि केही सिप लागेन, हस्पिटल गएँ ज्वाइँ भन्नुहुन्थ्यो कि होइन। खास यो मुटु खाने होइन, मुटु खाए त मरिहाल्यो, ग्यास्ट्रिकले कोखा खाने हो होइन। मान्छेले यहाँनिर मुटु खायो भने चाहिँ मुटु त यहाँ हुन्छ होइन, देब्रे फाटमा हुन्छ होइन। ग्यास्ट्रिकको बिरामीलाई चाहिँ अलिक खाली पेटमा अलि गाह्रो चाहिँ बनाउँछ यसले है। अनि त्यही भएर जस नसहनेलाई चाहिँ प्युरिफाई गरेर पकाएर खानुहोस् भन्छु। अब म पकाएकोले केही गर्दैन, त्यो गर्दा विष मर्छ, विष मर्छ।
ए, पकाएकोले केही गर्दैन।
मैले पनि पकाएरै खाने गरेको छु, त्यही गरेको छु।
भनेपछि अब जम्मा भएको जति जसलाई इच्छुक हुनुहुन्छ उहाँहरूलाई बेच्नुहुन्छ।
बेच्ने
त्यो बेचेको त्यो जुन रकम हुन्छ त्यो चाहिँ
यो हाम्रो एउटा समाज छ होइन, हाम्रो समाजको लागि यो एउटा कोष छ, कोषमा जम्मा हुन्छ यो चाहिँ। यो समाज हाम्रो कुन कोष छ अरे हाम्रो यो यहाँको समाजको यो गाउँ कोषमा क्लबले जिम्मेवारी लिनुभएको छ यो बेच्ने।
कुन चाहिँ कोष होला नि? ए
अनि बेचिसकेपछि गाउँ कोषमा चाहिँ यो पैसा चाहिँ जम्मा हुन्छ र केही अब यी हाम्रो मेहनत गर्नेहरूले पाउनुहुन्छ होइन, एक हिसाब पारिश्रमिक रूपमा पाउनुहुन्छ। र केही चाहिँ यसपालि यहाँको बाटोहरू पनि यो यहाँसम्म आउने बाटोहरू पनि मेन्टेन गरौँ भन्ने कुरा भएको छ, त्यो भएको छ।
ए भनेपछि यो अहिले महोत्सव चलिरहेछ, हनी हन्टिङ महोत्सव, यो चाहिँ यो
व्यवस्थापन कन्सेप्ट र व्यवस्थापनमा यो भइरहेछ।
क्लबको कन्सेप्ट र व्यवस्थापन त्यसले गरेको छ।
यो क्लबकै हो, यो हाम्रो रमुवा सरस्वती युवा क्लब होइन, सरस्वती युवा क्लब पाण्डवखानी रमुवा, जो गाविस पहिला साबिक पाण्डवखानी गाविस वडा नम्बर 1 र 2 नम्बर हो यो चाहिँ, र हाल चाहिँ गलकोट नगरपालिका वडा नम्बर 10 हो।
क्लबको नाम पनि भनिदिनु। हजुर,
यसमा चाहिँ हामी अहिले मौरी काट्दैछौँ, भिर मौरी
हस्, धन्यवाद मिठो हामीलाई जानकारीको लागि।
नि।
यो
गोरुको ज्वरो जस्तो काँधी छ भन्छन् कि
ए काँडिएकोमा चाहिँ म छ
छ, तलको पातलो पातलो छ नि त्यो छोरा हो, माथि माथिको चाहिँ पुरै रस हो त्यो।
त्यो छोरा हो। त्यो चाहिँ
मिनिमम एउटामा 20 लिटर होला कि दालमा
योमा है।
काम गर्दैन यसको, त्यही भएर भुइँभित्र मर्छ क्या बुझ्न।
त्यो कथौरी भनेको कस्तो?
कठेर भने हाम्रो घरमा बस्ने मौरी।
ए त्यो कथौरी।
उता जाने ठाउँ छ र? तर सेम ठाउँ छैन क्या।
उहाँ चाहिँ धेरै पहिलाको अनुभवी अनि ज्येष्ठ नागरिक पनि हुनुहुन्छ। अहिले उहाँ चाहिँ बिरामी हुनुहुन्छ अरे। यो भिरहरूमा कति चाल्नुभयो कति चाल्नुभयो, अहिले उहाँले थोरै आइडियाहरू दिँदै हुनुहुन्छ, सिकाउँदै पनि हुनुहुन्छ। हजुरको नाम चाहिँ के हो नि अङ्कल?
मेरो नाम चाहिँ धनबहादुर घरती मगर।
यहीँको स्थानीय हुनुहुन्छ है?
हजुर, यहीँको स्थानीय।
कति वर्ष पुग्नुभयो हजुर?
म अहिले साथी 61 वर्ष।
हजुर। ए अनि सुन्यौँ हामीले तपाईँलाई आउँदाखेरि धेरै चाहिँ उहाँले काट्नुभयो या भिरहरूमा भनेर भन्नुभयो। कति सालदेखि काट्न सुरु गर्नुभएको थियो नि अथवा भिराले हुनुभएको थियो नि?
म साल त कति साल भयो होला, 15 वर्षदेखि चढेको हौँ भनेपछि अहिले चाहिँ यहाँ 60 वर्ष 61 वर्ष पुगेँ।
60 वर्ष पुग्नुभयो। 61। हजुर।
त्यो चाहिँ माइनस गर्नुहोस्, त्यति नै भयो
अनि सुरुको एक्सपिरियन्स चाहिँ कस्तो थियो भन्न सक्नुहुन्छ छोटोमा?
भन्नाले।
फर्स्ट टाइम चढ्नु भएको थियो नि जति बेला?
ए फर्स्ट टाइम चढ्दाखेरि थोरै अलि कस्तो कस्तो हुन्छ कि गाह्रो गाह्रो जस्तो भयो पहिलोचोटि। फेरि एक्लै होइन, साथीसँग चढ्दाखेरि ठिकै भयो, खासै त्यस्तो चाहिँ त्यति गाह्रो भएन,
पहिलोचोटि। हजुर। फेरि अहिलेको त साधनहरू पनि के, जस्तो अहिले तपाईँले यो क्यापहरू लगाउनु भएको छ सेफ्टीको लागि, अरू सेफ्टी बेल्टहरू होला, अहिले त त्यो बेलामा त थिएन होइन?
थिएन। सेफ्टी बल भन्ने त उ बेला थिएन, एउटा बोरियो भनिन्छ नि नाम्लो, त्यो यहाँ मैले यहाँ देखाइदिन्थेँ यो तरिकाले बानिन्छ भनेर, त्यो भर्खर छैन है।
नाम्रो। हजुर। ए
अनि यो चाहिँ टोपी चाहिँ तपाईँले चाहिँ भर्खर यहाँ लाउनु भएन जाबो, यो जाबो हजुर, यो चाहिँ प्रयोग गरिन्थ्यो, त्यही हो।
जाबो, यो जाबो। हजुर।
अनि पहिला यो पटलुङ पनि हुन्थेन, कछार हुन्थ्यो पहिला, कछार बानी, अनि धोती लगाइन्थ्यो।
हुन्थेन, कसार हुन्थ्यो। कति रिक्समा काम गर्नुभयो, लिनुभयो है।
हजुर।
अनि यो महको फाइदा चाहिँ के छ?
महको फाइदा शरीरको लागि, शरीरलाई चाहिँ धेरै फाइदैजनकै हो यो, किनभने शरीरलाई चाहिँ तन्दुरुस्ती बनाउने,
हजुर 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 हजुर
रोगहरू अब धेरै रोगहरूलाई चाहिँ नियन्त्रण गर्छ भन्थे पहिला पहिला बुवाहरूले, सायद गर्छ पनि होला, त्यही हो।
हजुर।
अनि सुगर प्रेसरलाई पनि यसले चाहिँ राम्रो गर्छ, कन्ट्रोल गर्छ हजुर।
कन्ट्रोल गर्छ।
यो अब त्यही हो त। अहिलेको त्यो मिडियाले त अब के के भन्छ के भन्छ, पानीमा मिसाएर खानुपर्छ भन्छ। तर हामीले चाहिँ पहिला चाहिँ पानीमा मिसाएर हामीले स्वच्छ मह खाइयो नि, खाइसकेपछि 2-3 घन्टा पानी नखाउने भन्ने सोच पहिला जिजु बाजुहरूले बाबुहरूले गरेको त्यो गरिन्थ्यो हामीले।
हजुर। नखाने। हजुर, त्यस्तो हुन्थ्यो। हजुर।
अनि त्यो त्यति खाइसक्यो भने वर्ष दिन एकदम फुल पावर हुन्थ्यो, तागत त्यसरी दिन्थ्यो
है है, थुप्रै जडीबुटीहरू सङ्कलन गरेर माउरीले बनाएको यो चाकाले धेरै स्वास्थ्यवर्धक नै हुन्थ्यो।
हजुर।
तर कुनै कुनै असर गर्ने कुराहरू पनि छ होला नि,
असर भन्नाले यो कसै
खाँदाखेरि झट्टै प्रभाव।
कसैलाई चाहिँ यो पेट दुख्ने कारण, मुटु दुख्छ भन्थ्यो नि, त्यस्तो मुटु चाहिँ दुखाइ हुन्थ्यो, तर अरू त केही त्यस्तो भएन।
हजुर हजुर हजुर। त्यस्तो छैन। यो मह काटेर व्यावसायिक रूपमा अहिले चाहिँ कहिलेबाट व्यावसायिक रूपमा बेच्न सुरु गर्नुभयो भने? पहिला त हुँदैन थियो होला बेच्नु।
पहिला पहिला त जो 15 सालदेखि म त्यहाँ काम गर्न सुरु गरेँ, त्यो सालमा त यहाँ आउँथे गर्थेँ।
हजुर
अनि जनताहरूलाई
हजुर। सबै आउने,
थोरै थोरै आउने, अनि यहाँ काम गर्नेलाई बढी अनि जनताहरूलाई कम तरिकाले दिने गरिन्थ्यो, गर्थे पहिला जिजु बाजेहरूले बाबुहरूले।
बढी कम।
त्यही
कस्तो छ अहिलेको यो व्यावसायिक रूपमा जाँदाखेरि अर्डरहरू कतिको आउने गरेको छ नि?
अर्डर राम्रै आउँथ्यो।
हजुर
अहिले के छ कसो, म त बिरामी छु है अहिले।
हजुर हजुर
फेरि यो मह अहिलेको यो म 45-46 वर्ष भयो योमा काम गर्न थालेको, अनि त्यसको पहिलो रेकर्ड हो अहिले
हजुर हजुर। तपाईँ बिरामी भएर बस्नुभएको?
बस्नुभएको भन्नाले मह चाहिँ बढी यो भिरले दिएको मह, मौरीले मह दिएको पहिलो रेकर्ड भयो हेर्नुहोस् त, अहिले बढी आयो।
ए ए ए ए ए ए पहिलो रेकर्ड। त्यही त, हेर्दै कस्तो आनन्द लाग्ने छ कि यहाँ चाहिँ यत्रो चाका हालेर
हजुर हजुर, रस चाहिँ बढी दियो। पहिला पहिला त्यति यति यस्तो थिएन, तर आउनलाई यति मौरी आउँथे, तर पनि त्यति रस हुन्थेन।
आउँथे, रस हुन्थेन।
हजुर अहिले
कस्तो सिजन अथवा वातावरणले पनि तपाईँहरू त थाहा पाउनुहुन्छ होला नि, अब यो समय चाहिँ मौरीले मह चाहिँ पक्कै धेरै हाल्ने छ है, अथवा यो समय चाहिँ हाल्दैन होला।
वातावरण हजुर जहिले यो आइहाल्छ। अब फागुनदेखि आउनु सुरु गर्ने हो, फागुन अनि चैतमा कान यो निकाल्न थाल्यो भने त अब कमै हुने भयो होइन।
हजुर हजुर
अनि यो वैशाखको 20 22 लास्ट पनि 27 28मा चाहिँ राम्रो यो मह निकाल्नको लागि।
हजुर।
अनि यदि यो घाम लागिरह्यो अनि खरेरी पऱ्यो भने अनि मह अलिक बढी पाइयो।
ए अँ
अनि झरी गर्न थाल्यो जस्तो आँधीहुरी असिना पानी आइदियो भने कम रस चाहिँ यो बुट्टा पथमा चाहिँ रस नआउँदो रहेछ, नजम्दो रहेछ।
हजुर, नजम्दो रहेछ।
यो पुटो पातमा भएर हामीले हेर्दा नि त्यहाँ टिलटिली टल्किरहेको छ नि, त्यो नआउँदो रहेछ।
हजुर हजुर,
त्यसको कारणले गर्दा कम हुने हेर्नुहोस्।
कम हुँदो रहेछ है
हजुर आधी जस्तो एउटा घरमा अहिले भर्खर चाहिँ हामीले 2 पाठी झिकिन्छ भने त्यसको आधी एक पाठी अथवा 6 महिना त्यस्तो
एक पाती। उसै त अब मौरीहरू पनि झरी पऱ्यो भने त बाहिर निस्किने कुरा भएन होइन, चरनमा आफै पनि त खानुपर्ने होला होइन, कम त हुने नै भइहाल्यो, उनीहरूले खानै पऱ्यो, बाँच्न त पऱ्यो नि।
भएन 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 पऱ्यो। ऊ चाहिँ चोरेको आज उनीहरूले खाने खानु पऱ्यो। त्यहाँ अहिले यो तलको छोरा भयो है, त्यहाँ बिचमा चाहिँ यो कुट भन्छ फेरि है।
हजुर कुट हुन्छ
यो त भनौँ यो झुन्डिरहेको नि, यहाँदेखि तलतिर यो छोरा भयो है, यसको यहाँ बिचमा कुट हुन्छ है, कुट भनिन्छ त्यो म भन्न थाहा छ हजुरहरूलाई।
झुन्डिरहेको छोरा भयो। हजुर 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 कुट।
त्यो माथिबाट बल्ल त्यो टेक्यो नि, त्यो यहाँ चाहिँ बल्ल सेतो जरातिर सेतो हुन्छ, त्यो बल्ल मह भयो।
हजुर हजुर सेतो सेतो त्यो जरा टाइपको। हजुर म त्यो प्योर मह।
प्योर मह त्यो। हजुर हजुर।
कति मिठो, धेरै राम्रो जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। ल भेडा आइसकेको छ अब पूजा गर्नको लागि। यहाँ तल चाहिँ अब मह त्यो चाका निकालिसकेपछि तल आएपछि त्यहाँ चाहिँ स्टोर गर्ने त्यो भाँडाहरू रेडी गराइसक्नु भएको छ। यता साँडको पूजा पनि हुँदैछ। पूजा गरेपछि मात्र पराङमा झर्ने होला।
सन्तोष दियाला परमेश्वर तिमी भेग हुनेला परमेश्वर तिमीसित हिँड्नेला परमेश्वर चेला चाकराको पूजा नि हजुर जान हामी अन्जानला परमेश्वर साँच्चैलाई वन भएर भेट घुमेला परमेश्वर।
कुखुरा पनि यहाँ चाहिँ ल कुखुराले चाहिँ मानिसक्यो जस्तो छ बरु।
ल परमेश्वर जुत्तो काठो परे होला ल परमेश्वर जुत्तो काठो अवसरमा अब राखिकन हजुरको कोटि कोटि नमन कोटि कोटि शरण गरेर ल परमेश्वर मानव टाउको ल परमेश्वर ल।
लगत्तै फेरि कुखुराको पनि यहाँ भोग दिँदै हुनुहुन्छ। यो पूजा भएसँगै अब पराङमा झर्छ नि त माथि
झर्ने काम सुरु हुन्छ।
तपाईँ उहाँबाट खिच्ने गयो
होइन?
झर्ने काम हुन्छ, माथिबाट झर्छ। अनि यसको लागि फेरि यसलाई यहाँ लिएर यहीँबाट चढ्छ।
ए त्यो पराङ यता तान्ने हुन्छ।
यहीँबाट चढ्छ।
अनि तिनीहरू त भोक लागिसक्यो होला त खाना।
खाना यसमै पठाइदिने अहिले यो झापामा।
ए झापामा उहीँ।
अलिअलि नास्ता पठाइदिन्छ,
ओहो ओहो ल ठिक छ ल।
प्रसाद पठाइदिन्छ। त्यसपछि खाना त यहीँ झर्छ फेरि। यो यताको सकिन्छ, यताको सकियो भने यो पराङ फेरि यतापट्टि सार्नुपर्छ कि।
फेरि सार्नुपर्छ है,
सार्नुपर्छ, त्यतिखेर झरेर।
उसै त ध्यानपूर्वक गर्नुपर्ने काम है।
त्यसै।
ओके हस्। यो के बाँध्दै हुनुहुन्छ नि हजुरले?
यो कोइलो भन्छ यो छोराहरू
छोराहरूलाई निकाल्ने?
यहाँ छ रहेछ ल ल ल
अब यो त्यो एक नम्बर प्राङ भयो भने यो दुई नम्बरको पराङ हो। दुई नम्बरको पराङबाट पनि यो महहरू निकाल्नको लागि झरिरहनु भएको छ, एकदम हल्लिएको छ। घाम थोरै चर्केसँगै मौरीको यो आक्रामक प्रवृत्ति पुनः देखिएको थियो, तर अहिले भने फेरि बसेको अवस्था छ। यहाँ पूजा भइसकेको अवस्थापछि फेरि पराङबाट झरेर अब यो मह निकाल्ने तर्फ चाहिँ अगाडि बढिरहेको हामी देख्छौँ।
त्यस्तो नगर न माइला, यस्तो गर न, रसी बना खसा।
यो एक नम्बरको पराङवालाहरूले काट्ने, झार्ने, उकाल्ने काम चाहिँ तीव्र गतिमा भइरहेको छ। त्यो उहाँले भर्खरै ठोकिरहेको चाहिँ दक हो। त्यो दक भनेको त्यो पराङ चाहिँ त्यो माउरीको
माथि हेर्ने, माथि बस्ने त्यसलाई लपक्क
चाकाभन्दा बाहिरतिर आएकोले भित्रतिर तान्नको, कन्ट्रोल गर्नको लागि बनाइएको हुन्छ।
अब फर्किया लुगा चाहिँ र पक्कै लुङ्गाइ र भाँसिएछ डक्टर। अलिअलि ओह्रालो ओह्रालो पारेर सतेलोको सेक्ने होला कि। त्यो धेरै लुप्यो, धेरै लुप्यो।
करप गरिदिने।
अल्कस त्यो छोड छोड छोड। अल्कस। अब त्यो डगै नलुकाएर सिधै तान्छ त। अब सिधै तान्छ त, कहाँ फुट्किहाल्छ क्या, अलिकति तल अझ तान।
हो त।
त्यसलाई काखी मुनि चाप।
अब सिधै तानी त गऱ्यो भने सेपिन्न त ओखलिन्छ क्या। त्यति हो जान्न, लुकाउ अब, लुकाउ लुकाउ लुकाउ। हट यस्तो, हट यस्तो लगा, हट यस्तो। पहिला एउटा बान पेलाउ, त्यहाँदेखि अर्को बान्दा। त्यसो गरेर आने परो सक्छ। अब पुरानो छ, चिप्लिसकेको छ, अन्त कहाँको दुई तिन तारिक। अब पहिला एउटा बान, त्यहाँदेखि अर्को बान्दा। छोड्दे दिपक, सुतार छाड त। ओ दिपक, सुतार छोड्दे। छोड छोड। उक्लो, कहाँ हुनु पट्टा छ? उता उता के गर है साइला त्यसलाई। छोड दिपक, ओ दिपक छोड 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 दिपक।
दुई नम्बरले तान्नु, दुई नम्बरले।
ल केटा कहाँ छ भाइ?
माथि बस्ने होमसे हो यो।
होमसे। यसले चाहिँ त्यो घारबाट माहुरीहरू छुटाउने काम भयो, हटाउने यदि मानेन छ भने।
छुटाउने।
जाने नजानु है।
उसले पनि के गर्नु नजान्नु भने
सुन्यौ के हो ढिलो भयो त्यो।
ओए दिपक छोड।
हामी यता छेउमा।
सबैले हान।
अहिले ल्यापटपमा साह्रो लाग्यो त्यो। मेरो बाटो त्यही त हो।
ल कान्छा अब यता हाने। ओइ चुरे, ओइ चुरे, केन्तो लाग खै यहाँ यता अब झिक्ने पो अब अन्त छोडा।
हुन्छ हुन्छ। ढुङ्गा त आउनु छोरा।
छोड छोड माथि छोड छोड। फटाफट छोरा काटेर अटो टल्लोले हान।
ओ बा।
ओ बा, माउरीको त्यहाँ आतङ्क। त्यो खाली मात्रै होला, झार्ने हो कि खै केही लिनु त।
अब झर्छ हेर्नु है। सट्ट।
ओ बा, oh my lord, oh my lord, यो चाहिँ वाउ टाइपको भयो अब। है। दैव।
दामी देखिँदै
दामी देखियो, दामी, कडा कडा। हाम्रो यो 2 नम्बरको पराङवालाले पनि एक लेभलको चाहिँ मिठो देखाउनु भयो है पर्फर्मेन्स। यो चाहिँ फाल्ने हो यो।
खाली खाली रहेछ, खाली रहेछ, त्यही यहाँ भएको चाहिँ खाइन्छ निचेर र।
ल एक लेभलमा चाहिँ यति आउँछ। ऊ त्यो पारी जङ्गलको बिचमा दुई चार मान्छेको ग्रुपहरू देख्न सकिन्छ। त्यहाँनिर यो महोत्सवको अवसरमा यहाँ चाहिँ आएर मौरीको टोकाइ नखाने अनि त्यसपछि यो अप्ठ्यारो चिजहरू हेर्न नसक्नेहरू त्यहाँ रमाइरहनु भएको छ पञ्चे बाजाको साथमा। हामी भने यतै नै व्यस्त छौँ यो महोत्सवतिर नै। हाम्रो साथीहरू दिइरहनु भएको छ। म काटेपछि चाट्न पाइन्छ भन्ने यही हो त होला है। यो अहिले म काट्दै गरेको यो लाइभ दृश्य हेर्नको लागि धेरैजना उपस्थित पनि हुनुभएको छ।
अलि ऊ छैन क्या? छैन, खासै राम्रो छैन। राम्रो
राम्रो छ म चाहिँ त।
म त राम्रो
बाल्टी हाल, बाल्टी हाल, राम्रो बाल्टी हाल, यहाँ खाँदैन पर्छ।
होइन होइन अहिले।
त्यहाँ नउभिने, त्यहाँ नउभिने,
भिडियो पनि गर्नु पर्ने।
तान, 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 तान,
भात पाक्दैछ, काम हुँदैछ यहाँ।
जन्तीलाई काम भइरहेछ।
जन्तीको लागि बाजा मासु काट्ने काम पनि लगभग लगभग भयो।
मासु पनि यो पकाउने।
अब यहाँ थोरै त काटेर हुँदैछ होइन, अब उता आउँदैछ कति।
ओहो ल यो चाहिँ फर्स्ट लटमा 2 नम्बर पराङबाट यो खाली खाली रहेछ, फाल्नको लागि हो। म चाहिँ त अरू आउँदैछ, यो चाहिँ छोरा जति हुर्काएको यो भाग होइन, त्यही त होला यो।
ल भयो,
मान्छे चाहिँ देखेन क्या।
यो फालौँ क्या।
भयो। हस्, धन्यवाद। ल राखिदिने।
ल भयो।
ओके।
यो चाट्न मिल्छ? चाट्न मिल्छ?
मिल्छ होला नि त, किन
मिल्छ? अब छुइसक्यो, छुएपछि चाट्नै पर्यो।
हेर्नु त पुरै
छुए जयस।
पानी छ
ल कस्तो लाग्यो भाइ? चातो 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 देऊ।
भाइ,
हो त्यसरी।
शरीर नचराइकन खाइयो कि के हो, तर दामी छ।
यो चढाइ जङ्गलको चढाइसकेको छ, पूजासुजा भइसकेको छ। खै एउटा म पनि टेस्ट हान्छु न ल।
ल त
कालेल त होला, कसले दिन्छ।
यो छोरासँग आएर कि यो मात्रै यताको मिठाउनु
ल जय होस् है। ओ बा,
पानी दिन्न यो हात।
पानी छ कि छैन गाग्री
अब त क्यामेरा त के समाउने हो त यार, त्यसो भए त।
एकदम दामी है, दामी।
यहाँ मुनि जानुहोस् त, चार चोट तल होला बाबु।
किन निस्क्या उहाँहरू?
ल हामी चाहिँ यहाँ चाहिँ मह चाहिँ निकालिरहनु भएको छ, धेरै छ, जे भए पनि हुने यसरी नै यस्तै नै हुन्। अहिले हामी यो हनी हन्टिङ एरियाबाट, यो भिर माहुरी काटेको ठाउँबाट हामी चाहिँ त्यो बाजा बजेको ठाउँतिर लागिरहेका छौँ। यो हनी हन्टिङ गरेर व्यावसायिक रूपमा भएको, व्यावसायिक रूपमा चलिरहेको तपाईँहरू सुनिहाल्नुभयो। अझै इच्छा त उहाँहरूको त अझै धेरै मौरी भइदिए हुन्थ्यो, अनि त्यसपछि यो महोत्सव सधैँ चाहिँ लगाउन पाए हुन्थ्यो, धेरैभन्दा धेरै पाहुनाहरूलाई भित्राउन पाए हुन्थ्यो भन्ने अपेक्षा त छ नै। यो जोखिमपूर्ण यो जुन हनी हन्टिङ भिरमा चढ्नेहरू हुनुहुन्छ उहाँहरूसँग भने सेफ्टी बेल्टहरू खास त्यस्तो केही छैन। बरु त्यो हिलोको भिडियोमा चाहिँ हेर्दाखेरि देख्नुभयो होला, त्यहाँ चाहिँ अलि सेफ्टी साथ बेल्टहरू लगाएर क्लिपहरूले चढेर त्यो जुन हनी हन्टिङ गर्नुभएको थियो त्यो चाहिँ बेस्ट थियो। यहाँ चाहिँ अलि डेन्जर लाग्यो मलाई। यस्तै छ यहाँको। हामी अब त्यहाँ पारी डाँडामा सबैजना पाहुनाहरू त्यहाँ जम्मा गरेर सबैलाई त्यहाँ खुवाउने भनेर, खुवाउने प्लस रमाइलो गराउने भनेर बाजा समेत बोलाएको छन्। त्यहाँ गएर हामी केही समय स्टे गर्नेछौँ, त्यहाँ चाहिँ वेटिङ गर्नेछौँ। अनि आयो भने हेरौँला त्यहाँको मह खाएपछिका मान्छेहरूको पाहुनाहरूको फेसियल एक्सपिरियन्स है। हामी खाना खाइएको छैन, 1:45 भयो। खाना भन्ने कुरा अब त्यस्तै हो, कहिले खाइन्छ कहिले खाइँदैन, त्यस्तै कहिले धेरै खाइन्छ। त्यो कुराहरूमा धेरै टेन्सन लिइराख्नु पर्दैन है युट्युबर्स। के वाउ, हामी चाहिँ भर्खरै देख्नुभयो भिडियोमा ऊ त्यो परा, यो चाहिँ रमुवाको ठुलो परा हो। परा चाहिँ अग्लो भए पनि त्यति अप्ठ्यारो चाहिँ नरहेछ। त्यहाँनिर हामी भिरमौरीको लाइभ तपाईँहरूलाई देखाएर यहाँसम्म आइसकेका छौँ। अरू भिडियोहरू पछाडिबाट हेर्दै आउनुहोस् है। अनि हाम्रो मिस्टर किनमा युट्युब च्यानललाई सब्सक्राइब पनि गरेर अगाडि बढ्नुहोला। यस्तो खानुपर्छ है,
खाइमै मह पछाडिको मह।
खाना हो यो हाम्रो है खाना। मोमो लभर्सहरूको लागि यो रमुवाको माथि ठाउँमा पनि यस्तो खालको मोमो चाहिँ खान पाइन्छ। म ट्राई पनि गरिहाल्छु ल। के मोमो बुन्ने चेत्रो हामीले यो त नर्मल भयो कि डोको बुन्नुहुन्छ कि नै?
त्यो पनि भङ्ग छैन।
डोको दाजु त बुन्नियो। अनि
अहिलेसम्म आनियो।
यो यहाँ चाहिँ सरस्वती युवा क्लबले आयोजना गरे विविध कार्यक्रमहरूमध्ये यहाँ अहिले भर्खरै हामी तपाईँहरूले भिडियोमा हेर्नुभयो यो हनी हन्टिङ म्याड हनी भिर महको महोत्सव लगाएर एकदमै यहाँ चाहिँ आगन्तुक पाहुनाहरूलाई भित्राइरहनु भएको छ। यो सरस्वती युवा क्लबका संयोजक र सचिव दुवैजनासँग हामी चाहिँ छोटो बसाइ गर्नेछौँ। हनी हन्टिङ अथवा भिर मौरीको महोत्सव लगाइरहँदा तपाईँको आशा के र हुँदैछ के?
अब हाम्रो पहिलो प्राथमिकता त अब क्लबले यो खेलकुदसँगै
हजुर
अनि यो भिरमौरीको महलाई मसँगै पनि हाम्रो यो गाउँको पनि पहिचान र अब गाउँलाई पनि चिनाउने प्राथमिकताको साथ प्लस अब आर्थिक रूपमा पनि अलि सबल हुने तरिकाले त्यो कार्यक्रम राखेको।
हजुर, यो चाहिँ माथितिर हामी त्यहाँ धेरैजनासँग कुरा गऱ्यौँ, बुझ्ने मौका मिल्यो।
हजुर हजुर
अहिले चाहिँ हामीले यसलाई थोरै भए पनि व्यावसायिक तरिकाले लगेर सामाजिक काममा चाहिँ खर्च गर्ने भन्ने छ। त्यो तपाईँहरूको जुन आशा छ, यति चाहिँ हामीले पर्यटक भित्राउँला घरे के भन्छ अरे, आन्तरिक तथा बाह्य पर्यटक जति पनि हुन्छन् जो आउँछन् होइन, कस्तो छ अहिले, बढ्दो अवस्थामा छ?
हजुर हजुर। जस्तो अब हामीले अब सुरुमा एउटा काल्पनिक गर्दा चाहिँ सोच्दा चाहिँ अलिकता सानो भोल्युममै तय गरेको अवस्था थियो, जुन त्यो सोचेको भन्दा चाहिँ अहिले एकदम बढी नै बाहिरी पर्यटक र अब मह पनि बढी नै उत्पादन भएको छ।
हजुर हजुर।
अनि अर्को कुरा के रह्यो भन्दा चाहिँ अब अलिक हामी समग्र रूपमा क्लब लगायत गाउँवासी नै अलिक खुसी नै छौँ अहिले यतिखेर। कुनै अब हामी चाहिँ अलिक सानो भोल्युममा सोचिरहेको थियौँ, त्यो सोचेभन्दा चाहिँ अलिक बढी नै मह पनि त्यही तरिकाले उत्पादन भएको छ।
उत्पादन भयो।
प्लस अब हाम्रो बाहिरीदेखि आउने पाहुनाहरू पनि एकदम बढी नै आउनुभयो, एकदम हामी खुसी छौँ यति। अनि त्यो जुन भन्नुभयो सामाजिक अब व्यावसायिक तरिकाले, व्यावसायिक भन्दा पनि हाम्रो यो क्लबको कार्यक्रम सँगसँगै खेलकुद सँगसँगै प्लस अर्को कुरा अब आर्थिकको हिसाब पनि भयो। भोलि बिहान अब हाम्रो यो मह सङ्कलन गरेर हाम्रो मोटामोटी क्लब सचिव अब याम सर हुनुहुन्छ अनि क्लब अध्यक्ष उरिम दाई हुनुहुन्छ, उहाँहरू सबै सँगै बसेर भोलि बिहान चाहिँ अब आवश्यक परेको खण्डमा भोलि बिहान जस्तो अब विद्यालय क्षेत्रमा, बाटोको क्षेत्रमा कुनमा अब एकदम महत्त्व कुनमा हुन्छ, आवश्यकता कुनमा हुन्छ, त्यहाँनिर चाहिँ त्यतिखेर प्रयोग गर्ने भन्ने खालको मोटामोटी छलफल भएको छ।
यो कालो कालो देख्न सकिन्छ, यो चाहिँ परामा भएको शिलाजित हो।
यस्तो होला भनेर हामीले सोचेकै कुरा हो।
त्यही त।
त्यसकारण हामीलाई त्यति त्यो नै छैन। हामीलाई पनि एक प्रकारको मनोरञ्जन, एक प्रकारको एउटा मोनोटोनस लाइफबाट चाहिँ हुन्छ नि, अब यसो समाजमा आउने, सबैसँग भेटघाट गर्ने, कुराकानी गर्ने एउटा मजाको समय पनि छ। यसलाई अब बर्डनको रूपमा मात्र नलिएर हुन्छ नि एउटा उत्सवको रूपमा लिएको हुनाले त्यो हामीलाई चाहिँ मजै आइरहेछ। म चाहिँ श्री सरस्वती युवा क्लब गलकोट नगरपालिका वडा नम्बर 10 को सचिव हुँ। तपाईँहरूले चाहिँ हाम्रा अन्य यहाँ स्थानीयवासीहरूसँग कुरा गरेर अब धेरै कुरा त थाहा पाइसक्नु भएको छ मह महोत्सवको बारेमा र हामीले गर्ने कार्यहरूको बारेमा। हामीले चाहिँ यस क्लबको 36औं वार्षिक उत्सव मनाउँदै छौँ। हाम्रो मुख्य उद्देश्य भनेको खेल, कला तथा पर्यटन प्रवर्धन गर्ने नै हो। विशेष गरी पर्यटन प्रवर्धन पनि साहसिक पर्यटन, भिर माहुरी, अब हाम्रो चाहिँ परम्परागत रूपमा चलिआएको भिर माहुरीको मह काट्ने लाई हामी चाहिँ पर्यटनसँग जोडेर हामीले कला सरी साहसिक पर्यटनसँग जोड्ने हाम्रो प्रयास पनि हो। वर्षौँदेखि हामीले मह काट्दै आइरहेका छौँ, आफ्नो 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 हिसाबले चल्दै आइरहेका छौँ, तर विश्वलाई त हामीले के गर्दैछौँ भन्ने थाहा छैन नि त। त्यो हामीले चाहिँ अब साहसिक रूपमा त्यो लहरा पहरामा झुन्डिएर, पर्याङहरूमा झुन्डिएर चाहिँ मह निकाल्ने र त्यो चाहिँ महलाई चाहिँ औषधिक रूपमा प्रयोग गर्ने अथवा न्युट्रिसन एउटा भ्यालु भएको चिजको रूपमा प्रयोग गर्ने चाहिँ वर्षौँदेखि चलिआएको त्यो चलनलाई चाहिँ हाम्रो अब अरू अन्य हाम्रो विश्वमाझ पुगोस् अथवा अन्य ठाउँहरूमा पनि यो कुराहरू चाहिँ फैलियोस् भन्ने हिसाबले पनि हामीले चाहिँ मह काट्ने चलनलाई प्रचार प्रसार गर्न पनि एउटा उद्देश्य हो। त्यस्तै अब स्थानीय उत्पादनलाई हाम्रो अध्यक्षज्यू उपाध्यक्षज्यूले पनि भन्नुभयो, स्थानीय रूपमा उत्पादित भिर मौरीलाई चाहिँ बजारसम्म पुर्याएर आर्थिक सङ्कलन गर्ने, उक्त आर्थिक अर्थलाई चाहिँ हामीले सामाजिक क्षेत्रमा खर्च गर्ने उद्देश्य पनि हाम्रो हो। सामाजिक क्षेत्रमा अर्को हाम्रो उद्देश्य भनेको यो अवसरमा हाम्रो गलकोट क्षेत्रका जनप्रतिनिधिहरू, हाम्रा सांसदहरूलाई यहाँ बोलाएर यहाँको विकासको बारेमा, यहाँको सम्भावनाको बारेमा, यहाँको बाटोघाटोको बारेमा, यहाँको समस्याको बारेमा भालाकुसारी गर्ने चाहिँ अवसर मिलाउने एउटा उद्देश्य पनि हाम्रो हो। अब त्यसो कस्तो हुन्छ भने जनप्रतिनिधिहरूको उनीहरूका कार्यव्यस्तताले वा अन्य कारणले चाहिँ उहाँहरू आउनु पाउनुहुन्न गाउँमा, तर यो अवसर पारेर चाहिँ उहाँहरूलाई बोलाइयो भने चाहिँ उहाँहरू आउनुहुन्छ, सबैसँग जनासँग भेटघाट गर्नुहुन्छ, यहाँको स्थानीय बासिन्दाले आफ्ना समस्याहरू राख्छन्, जनप्रतिनिधिहरूको कुरा सुन्छन्, एउटा भालाकुसारी गर्ने र एउटा सम्बन्ध बढाउने अवसर पनि यो हो। त्यसकारण हामीले अब हाम्रो उद्देश्य भनेको अब मुख्य उद्देश्य त खेलकुद र कला अनि पर्यटन प्रवर्धन गर्ने हो। त्यसमा हिरन कुरा भनेको चाहिँ हाम्रो स्थानीय जनतासँग हाम्रो जनप्रतिनिधिलाई जोड्ने र हाम्रो समस्या सुन्ने सुनाउने कुरा पनि हो। यो नै हाम्रो मुख्य उद्देश्य हो।
यहाँका यो क्लबका सरहरूसँग थोरै कुराकानी भयो।
हजुर,
उहाँहरूले अहिलेदेखि थोरै भए पनि अहिले धेरै उत्पादन भएको बेलामा थोरै बेचेर अथवा व्यावसायिक तरिकाले गयो भने हामीले चाहिँ केही सामाजिक कार्यमा प्रयोग गर्न सक्छौँ, खर्च गर्न सक्छौँ भन्ने कुराहरू गर्नुभयो। यो वडाको तर्फबाट यो उहाँहरूको काम कसरी चाहिँ लिनुहुन्छ होला?
जस्तै यो तपाईँले जुन प्रश्न सोध्नुभयो यो मेरो वडासँग जोडिएको र वडासँग पनि हामी यो भूगोलको हिसाबले वास्तवमै भन्दाखेरि गलकोट नगरपालिकाको दुर्गम क्षेत्रभित्र रमुवा हामी सिङ्गो वडा त छँदैछौँ, यसमा पनि अब रमुवा अलि टाढाको दूरीमा छ।
हजुर
त्यो हिसाबले यातायातको कुरा गर्दाखेरि हामी वास्तवमै नगरको बासिन्दा हुँदै गर्दाखेरि पनि नगरसँग पहुँच पुग्ने बाटोहरूको अवस्था सायद मिडिया साथीहरूले पनि देखिराख्नु भएको छ बाटोको अवस्था। र अर्को कुरा चाहिँ जुन अब यो उहाँहरूले भिरको रूपमा अथवा मौरी जुन प्रकारले यो वर्ष देखियो र उहाँहरूले जुन सोच लिनुभयो यो वास्तवमै सराहनीय हो। यो एक खालको आयोजकको लागि पनि आर्थिक रूपमा यसले ठुलो भूमिका खेल्छ, जसलाई उहाँले सकारात्मक रूपले सोच्नु भएको छ।
हजुर,
त्यो ढङ्गले सोचेर प्रयोग गर्नुभयो भने यहाँको आय आर्जन र विकासमा पनि यसले टेवा पुर्याउँछ।
निश्चय पनि।
जुन हजुर, जसको कारणले गर्दाखेरि हामीले वडाको तर्फबाट नि साँच्चीकै सकारात्मक कुरा र राम्रा पक्षहरूलाई चाहिँ यो व्यक्तिगत तर्फबाट वा सामूहिक तर्फबाट पनि उहाँहरूलाई यो संस्थालाई हामी सहयोग गर्नुपर्ने देखिन्छ। र साथसाथै तपाईँले जुन कुरा गर्नुभयो यो क्लबको बारेमा अथवा यो संस्थाको बारेमा, यो संस्थाहरू साँच्चीकै संस्था हुनको लागि हामीले राम्रा कामहरूको सुधार के अरे पक्षहरूलाई जोड दिन सकियो भने होइन, जस्तै अब हामीसँग भएका स्रोत साधनहरूको पहिचान गरेर त्यसलाई सही सदुपयोग गर्न सकियो नै भने अब यो समाजको सुधार हुने, विकास हुने कुरामा नै यसले पक्कै अब टेवा पुर्याउने पक्ष नै हो।
हजुर हजुर
जसको हिसाबले अब यो एक हिसाबले हेऱ्यो भने निःशुल्क रूपमा भनौँ न, यो मानिसहरूको श्रम नलाग्ने एक खालको बिना परिश्रम नै प्राप्त हुने फल नै हो जुन भिर माहुरी, त्यसबाट प्राप्त हुने मह अनि महबाट प्राप्त हुने मूल्य, त्यो भने यो समाजको लागि फाइदा पनि हो।
हजुर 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 हजुर। अनि यो माथि धेरै पुराना बुवाहरूसँग नि कुरा गर्न पाइयो। अहिले त थोरै सेफ्टी तरिकाले यो माहुरी निकाल्न पाइएको छ। पहिला त हामी त कछाड मात्र हुन्थ्यो, अरू सेफ्टीको त के कुरा गर्नु र भनेर भन्नुहुन्थ्यो कि होइन।
हजुर
यहाँसम्म आउँदाखेरि धेरै खाले परिमार्जन हुँदै आए। तपाईँ स्थानीयको हिसाबले होइन यो भिर माहुरी आजको अवस्थासम्म आउँदै गर्दा केही सुधार भएर लिएको छ यो यहाँको स्थानीयलाई जस्तो लाग्छ कि नै हजुरलाई?
हजुर, होइन, मैले जस्तै यो भिर माहुरीहरू हामी केटाकेटीपनको कुरा गर्दाखेरि हाम्रो पाण्डवखानीका धेरै ठाउँहरूमा भिरमा मौरीहरू बस्थे र महहरू काट्ने क्रममा तलबाट आगो लगाउने र माथिबाट जस्तै यो रसी पनि अब चोयाबाट बाटिएको पराङ भन्थे होइन, पराङमा झुन्डिएर जाने र त्यसमा अब जस्तै अहिले झापा भन्ने छ, त्यो जो मौरीको त्यो चोया बनेको त्यो देखिन्थ्यो।
हजुर हजुर, चोयाबाट बुनेको।
र तपाईँले जुन प्रश्न सोध्नुभयो र बुढापाकाबाट लिएकै प्रश्नको आधारमा हेर्दाखेरि त्यही ढङ्गले हिजो चाहिँ मान्छेहरू भिरमा खेल्ने गर्थे। अहिले अब यो समय सापेक्ष परिमार्जन हुँदै जाँदाखेरि म पनि आज करिब त्यो भिरमा पुग्ने अवसर पाएँ र पुग्दै गर्दाखेरि त्यहाँ उनीहरू जो भिरमा खेल्ने, जो मौरीसँग खेल्ने मान्छेहरू चाहिँ आफू सुरक्षित भएरै खेलेको चाहिँ महसुस गरेँ।
अन्तमा ओडाको तर्फबाट पनि यस्ता सराहनीय कार्यहरूलाई साथ र सपोर्ट कतिको गर्नेछ?
विशेष गरी अब यो यस्ता कार्यहरू जोखिमपूर्ण हुँदै गर्दाखेरि पनि यो बुढापाकाहरू त निश्चित रूपमा उमेर अनुसार क्षमता अनुसार विस्थापित हुँदै जाने क्रममा नयाँ पुस्तामा हस्तान्तरण गर्ने क्रममा पनि एउटा अहिलेको यो जुन बदलिँदो परिस्थिति हेर्दाखेरि नयाँ पुस्ताहरू विस्थापित हुने, विदेश जाने जुन समस्या छ र पनि अब वडाको तर्फबाट यस्ता जो साहसिक यात्रा गरेर जसले अब भिरमा महहरू निकाल्ने काम गर्ने कुरामा वडाको तर्फबाट पनि त्यस्ता भाइ बहिनी अथवा भाइहरूलाई विशेष गरी प्रेरणाको रूपमा हामीले वडाले गर्न सकिने सहयोग चाहिँ रहन्छ।
हजुर हजुर, हस्, धन्यवाद सर, मिठो जानकारीसहित समय दिनुभयो, धन्यवाद सर।
यो जमेको मह चाहिँ।
नेचुरल प्रोसेसबाट फिल्टर गरेको भयो भने जम्छ मह चाहिँ, अरू प्रशोधन गरेको भयो भने जम्दैन भन्नुभयो सर। सरको नाम चाहिँ भनिदिनु न एकचोटि सर।
म नवीन राणा।
यहाँ चाहिँ अहिले स्टोर हेरिरहनु भएको छ।
मह निकाल्ने उहाँ भिराले हुनुहुन्छ।
म चाहिँ हाम्रा बुवाहरूले गरेको हामी देख्यौँ होइन, त्यही देखेर हामीलाई त्यति साह्रो चाहिँ डर चाहिँ अनुभव चाहिँ हुँदैन।
ओ बिरालो
तर निश्चित रूपमा त्यो पहरामा अब झुन्डिएर होइन, अब त्यो दहकहरू बान्ने, आफू बानिने भन्ने कुराहरूसँग जोडेर हेर्दाखेरि अलिकति खतरा होइन।
नै गर्नुहुन्छ।
अब यो जुन चाहिँ 500 डिब्बा चाहिँ नि क्लबलाई चाहिँ हामीले दियौँ होइन, क्लब यो डिब्बा एक डिब्बामा चाहिँ 1 लिटरभन्दा बढी चाहिँ गएको छ।
यो ताजा आयो, कहिलेको हिजो काटेको ल्याएँ, यो हिजो काटेको ल्याएको।
1 लिटर चाहिँ
यो हो भिर माहुरीको सङ्कलन कक्ष, सङ्कलन
लाइट छैन है।
फिल्टर र अनि
फिल्टर। र अनि फिल्टर चाहिँ कसरी गर्नुहुन्छ नि?
फिल्टर
ओ यसरी फिल्टर हुन्छ, यो पनि हो नि।
ठुल्ठुला डेक्चीमा चाहिँ जाली बाँडिन्छ, जाली बाँडेपछि माथि चाहिँ राखिन्छ, त्यो तैरिएर चाहिँ तल जान्छ फिल्टर। त्यसरी
ए यो अलि अस्ति निकालेको कि हिजोको? यो हिजोको है, फिल्टर भइसक्यो।
हिजो निकालेको यो
हिजो निकालेको पनि फिल्टर भएर पनि यति जमे कति दिन लाग्छ नि यो जम्नलाई सर?
जम्नलाई 3 दिन जति लाग्छ।
ल हामी चाहिँ यो स्टोरबाट यो मह किनेर अनि घरतिर लाग्दैछौँ है। सामान्यतः हामी सधैँ चाहिँ घुमेर खान पाए त हुन्थ्यो भन्ने त हुन्छ, तर यो पाण्डवखानी के भन्छ अरे, साबिकको पाण्डवखानी गाविस र अहिले गलकोट नगरपालिका 10 पाण्डवखानीभन्दा थोरै माथि रमुवाको यात्रा गऱ्यौँ। त्यहाँ चाहिँ सरस्वती युवा क्लबद्वारा आयोजित खेलकुद तथा पर्यटन प्रवर्धनको नारासहित हनी हन्टिङ पनि महोत्सव राखेकोले त्यहाँ चाहिँ पुगेर आयौँ होइन, हेरेर आयौँ, प्रत्यक्षदर्शी पनि हो।
ए दिदी हो, कुर्सी तलतिर पनि छ, किन हुने
हामीलाई कस्तो लाग्यो सर हजुरलाई एक्सपिरियन्स?
ए होइन
अब त्यही नै मनमा लागेको कुरा भन्नुपर्दा
सेयरिङ मात्र।
होइन
यहाँको बाटो हेर्दा अलिक डर लाग्यो होइन।
हजुर
ठाउँ चाहिँ रमणीय, रमाइलो।
रमाइलो।
त्यो डर लागेको क्षणलाई पनि रमाइलोले जितेर जे होस् आनन्ददायी भयो।
बुझ्दै
हजुर
त्यो के भन्छ अरे, भिरमौरीको मह पनि खाइयो, जस धेरै रमाइलो भयो।
भिर माहुरीको।
किनेर पनि ल्याइयो।
ल Prakash sir, same question to you.
मेरो लागि चाहिँ नथिङ न्यू, राम्रो, थम्स अप
त्यति
त्यति।
नवर्ड्स हो। अनि भाइ
एकदम रमाइलो भयो। आदरणीय सरहरू, तपाईँहरू जस्तो मान्छेसँग जाँदाखेरि जस महत्त्वपूर्ण यो अविस्मरणीय क्षण हो यो। म पनि खाइयो।
गुरुजी
मेरो नाम रामशरण तिमल्सिना। म काठमाडौँबाट बागलुङ आएको, बागलुङबाट यता सरहरूलाई लिएर घुम्न आयो रमुवा पुगियो, मेला हेरियो,
रमुवा पुगियो। रमुवा पुग्दा कस्तो लाग्यो
ठिकै लाग्यो। अब बाटो त अब छँदैछ।
बाटो चाहिँ? अनि त्यसपछि म काट्ने ठाउँमा जानु भएन,
मगानी ठाउँ पुगिएन अलिकति।
म त चाख्नुभयो,
म चाहिँ चाख्छु, म त खाइयो
खाइयो, चाखेको नै खाइयो।
खाइयो।
हजुर,
भिर माहुरी यो प्राकृतिक रूपमै होइन, त्यसलाई निकालेर खाए पनि भयो, त्यत्तिकै छोडे पनि भयो, वेस्ट हुने त जाने त जाने नै हो होइन।
हो हो हो, छोडे पनि भयो, जाने जाने नै हो।
त्यसलाई चाहिँ तपाईँहरूले यसरी महोत्सव गरेर हामी समेत त आउन बाध्य भयौँ भने अझै मान्छेलाई पनि भित्राउने तपाईँहरूको यो जुन योजना अनि त्यसपछि गएर अवधारणा आएको छ।
हजुर, हो, हजुर,
यो एकदम राम्रो छ।
हजुर, धन्यवाद सर, धन्यवाद।
अबका दिनहरूमा अझै राम्रो होस्। यो हाम्रो जुन मिडिएटर गर्ने हाम्रो काम हो, त्यसलाई पनि हामीले थोरै भए पनि सहयोग गर्ने छ भन्ने हामीले आशासहित अहिले तपाईँ
धन्यवाद सर। हजुर, हुन्छ सर, हुन्छ हुन्छ हुन्छ। हजुरको दर्शकहरूलाई होइन, हजुरको भ्युवर्सहरूलाई चाहिँ हाम्रो सरस्वती क्लबको तर्फबाट हार्दिक धन्यवाद। मौका मिलेछ र यो साल त तपाईँहरूले भिडियोमा मात्र हेर्नुभयो, अर्को साल फेरि महोत्सव गर्दा फेरि तपाईँहरू लाइभ आउनुहोला, मजा गरौँला, रमाइलो गरौँला।
हो लाइभ आउनुपर्छ
हाम्रो मह मात्र होइन, अन्य साधन स्रोतहरू पनि छन्, हजुरहरूलाई देखाउँला। सायद हजुरहरूले यसमा अब यहाँ आएर धेरै सम्भावना देख्नु पनि लगानी पनि गर्नु सक्नुहुन्छ होइन।
अनि
हामीसँग मिटिरी जोडेर फेरि कैयौँ वर्ष चाहिँ हामी अब एकअर्का जोडिन सक्छौँ होइन।
सँग
हस् त, धन्यवाद हजुरलाई है त।
धेरै खाले कुराहरू हुन्छन्, सम्बन्धका कुराहरू हुन्छन्, हेर्ने कुराहरू हुन्छन् होइन।
त्यही त,
हामी त्यहाँ गएर तपाईँको हेर्न सक्छौँ यो कुराहरू।
हजुर,
हामी सबैको मितेरी साइनोमा जोडिसक्नुभयो होइन। धेरै मिठो जानकारी दिनुभयो अनि हामीसँग थोरै बोल्ने समय दिनुभएकोमा धेरै धेरै धन्यवाद है सर।
धेरै धेरै धन्यवाद हामीलाई, धेरै धन्यवाद।
नमस्कार।